के हो त बजेट भन्दाखेरि बजेट भनेको त तपाई हाम्रै पसिनाको कमाइको ढुकुटी हो। त्यो तपाई हामीले नै हैन जति तिर्छौँ त्यही कुरा सङ्कलन हुन्छ, त्यहाँबाट बन्ने आर्थिक योजनालाई हामी बजेट भन्छौँ। अनि त्यो पैसा चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि पैसाको मूल भनेको नै श्रम हो। त्यसले गर्दाखेरि श्रमदान भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो देशका लागि हो। जस्तै कहीँ कतै खेतमा पानी आउँदैन किनभने कुलो छैन, त्यो कुलो बनाउनका लागि हामी बजेट पर्खिरहन्छौँ, कहिले पालिकाले दिन्छ र, कहिले मेयरले दिन्छ र, कहिले वडाध्यक्षले दिन्छ र, कहिले प्रदेश र केन्द्रको मन्त्रीले दिन्छ र, कहिले सांसदले ल्याउँछ र मेरो कुलो बनाउनु अनि म धान रोप्नुपर्ने भन्ने आशामुखी समाज अब त्यसरी आशा हेरेर बस्दैन। हाम्रो कुलो भत्केको छ भने हामी आफै बनाऊ होइन, 1000 जना श्रमदाता गएर बनाऊ, त्यहाँनिर कहाँ भत्केको छ, कति पर्खाल ठोक्नुपर्ने ठोकौँ है, कति माटो बोक्नुपर्ने बोकौँ, तर सरकारले गरिदिन्छ भनेर सिंहदरबारको मुख ताकेर होइन, विराटनगरको मुख ताकेर है, सदरमुकामको मुख ताकेर बस्नु हुँदैन। हामी आफैले हाम्रो दुःख तपाईँ हामी आफै मिलेर छैन तपाईँको छैन हामीले त्यो दुःखको निदान खोज्नुपर्छ भन्ने चेतना हो श्रमदान। त्यसो भएको कारणले त्यो जागरण र त्यो चेतनाको अभियान जो चाहिँ हाम्रो उत्पादनसँग जोडिन्छ, जो हाम्रो निर्माणसँग जोडिन्छ, जो हाम्रो भविष्यसँग जोडिन्छ, हाम्रा केटाकेटीको भविष्यसँग जोडिन्छ, स्वास्थ्य शिक्षासँग जोडिन्छ, हामीले पाउने दैनिक सेवा सुविधासँग जोडिन्छ, ती कुराहरूलाई चाहिँ हामी आफैले गर्नपर्छ, समस्या समाधान गर्नुपर्छ भन्ने जागरण सहितको अभियानलाई हामी श्रमदान भन्छौँ। श्रमदान गर्दा स्वास्थ्य राम्रो रहन्छ होइन। गाउँघर हो यो ताप्लेजुङ भनेको गाउँै गाउँले भरिएको ठाउँ। यहाँ मैले समाज गाउँ भनेर तपाईँहरूलाई भनिरहनु आवश्यक छैन, तर काठमाडौँतिर विराटनगर, धरान, पोखरा जस्ता सहरतिर एकले अर्कासँग भेटघाट हुँदैन, हाम्रो भेट्दैनौँ। किन भेट्दैनौँ भन्दाखेरि पल्लो घरको मान्छे उसको अफिस फाल्टै छ, दोकान फाल्टै छ, बजार फाल्टै छ, पैसा छँदैछ, ल्याउँछ, खान्छ, बस्छ। त्यो पल्लो घरको मान्छे मलाई चिन्दैन, म उसलाई चिन्दिनँ। उसको घरमा मान्छे होइन दुःख पीडामा हुन्छ, बिराम भइराखेको हुन्छ, यतापट्टि म भोज भतेर गरेर रमाइराखेको हुन्छु। समाजको संवेदनशीलता हराएको कारणले गर्दाखेरि पनि अब हामी जोडिएर बस्नुपर्छ भन्ने अभियान अहिले हामीले सहरमा पनि धेरै केन्द्रित गरेको छौँ। यहाँ मैले जानकारी पाएँ हामी सबैजना गरिब हो है। किन गरिब हो भन्दाखेरि 30 खर्ब ऋण लिएको देशमा हामी कोही पनि धनी छैनौँ है। हामी के कामै नलाग्ने गरेको गरिब हो त अब भन्दाखेरि होइन, फेरि हामी धनी पनि हो है। पाखुराको धनी तर धनले गरिब। त्यसो भएको कारणले गर्दाखेरि हामी तपाईँ जस्ता तपाईँको चाहिँ अब मध्यम वर्ग, निम्न वर्ग भएका मान्छेहरूले हामीभन्दा पनि तपाईँको तलतिर अझै कोही एकल महिला, कोही विधवा होइन, कोही तपाईँको वृद्ध, कोही अपाङ्गहरूको घरहरू चाहिँ हामी एकले अर्कालाई चाहिँ सहयोग गरेर निर्माण गरेर हस्तान्तरण गरिरहेको अवस्था हो यो भनेर यहाँ जानकारी प्राप्त भएको छ। देशैभरि हामीले त्यो गरिरहेका छौँ। त्यसले के देखाउँछ त भन्दाखेरि एउटा मानवीय सेवाको भावना हामीमा देखाउँछ। नत्र हामीलाई के मतलब होइन, मेरो गोजीमा पैसा छँदैछ, मेरो खाने अन्न ढुकुटीमा छँदैछ है, मेरो केटाकेटी राम्रो स्कुलमा पढिहाल्छ, मलाई के को मतलब, जसले जेसुकै होस् भन्ने खालको तपाईँको चाहिँ एउटा स्वार्थी भावनालाई चुनौती दिएर बढिरहेको अभियान पनि हो श्रमदानको अभियान। जुन श्रमदानको अभियान ताप्लेजुङमा पनि फैलिरहेको छ होइन, पाँचथरमा फैलिरहेको छ र यस्ता जिल्लाहरू थुप्रै जिल्लाहरूमा, धेरै जसो जिल्लाहरूमा हामीले अहिले श्रमको अभियान गरिरहेका छौँ। त्यो हो श्रमदानको अभियान। म यहाँहरू सबैजनालाई यो अभियानमा निस्वार्थ भावले जोडिएर एकले अर्कालाई सहयोग गर्दै बाँच्नका लागि हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यहाँहरू सबै त्यसरी नै अभ्यस्त हुनुहुन्छ भन्ने विश्वास लिएको। अघि आउँदाखेरि यहाँ युवाले, दुईजना युवाले, हुन त अरू पनि युवै हुनुहुन्छ है, जबसम्म मान्छे केही गर्छु भन्ने जोस जाँगरले भरिएको हुन्छ तबसम्म ऊ तपाईँको युवा नै हो। उमेरले साना जेनजी टाइपका भाइहरूले यहाँ थुप्रै कुराहरू राख्नुभयो होइन, पढेर सुनाउँदै हुनुहुन्थ्यो, आफ्नो मनको कुरा लेखेर ल्याउनु भएको होला है। तपाईँहरूले भनेका कुराहरू कुनै पनि रङ छैनन्, गलत होइनन्। तपाईँहरूले भन्नुभएको कुरा सबै कुरा सही छ। मैले बुझेको छु तपाईँले भन्नु खोजेको कुरा के हो है। भाव बुझ्न सक्छु म, तपाईँको आत्माको कथा बुझ्न सक्छु। अहिले शब्द कतिवटा उच्चारण गर्नुभयो, के के बुँदा भन्नुभयो भन्ने कुरा त्यो तपसिलका विषय हो, तर तपाईँले भन्नु खोजेको कुरा के हो भन्ने कुरा सोलो डोलोमा मैले बुझ्नु प्रश्न बुझेको छु।